हाम्रो देश नेपाल अनि हाम्रो मुख्य पेसा कृषि। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, सफल किसानका कुरा र कृषि क्षेत्रमा भएका समस्या समाधानका विषयमा केन्द्रित रहने गर्छौँ। दर्शकवृन्द, आज हामी बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 स्थित सीतापुर भन्ने गाउँमा आइपुगेका छौँ। यो कृषिकै पकेट क्षेत्र हो। यहाँका किसानले विगत लामो समयदेखि कृषि पेसा गरिरहेका छन् र सफल पनि बनिरहेका छन्। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यहाँका किसानहरू प्रदेश नम्बर 5 सरकारले स्मार्ट कृषि कार्यक्रम सञ्चालन गरेपछि थप उत्साही समेत छन्। सीतापुर क्षेत्र बाँके जिल्लामै तरकारीको पकेट क्षेत्रका रूपमा परिचित छ। यहाँका किसानको मेहनत र कृषि कर्मप्रतिको निरन्तरतापछि नै स्मार्ट कृषि कार्यक्रम सञ्चालन भएको छ। आर्थिक वर्ष 2075-76 देखि सीतापुर स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति गठन गरेर कार्यक्रम सञ्चालन गरिएको छ। प्रदेश नम्बर 5 सरकार र स्थानीय सरकारको सहयोगमा कार्यक्रम सञ्चालन भएको हो। यो कार्यक्रम सञ्चालनका लागि 12वटा कृषि समूह बनाइएको छ, जसमा 120 जना किसान आबद्ध छन् भने 129 बिघामा तरकारी खेती गर्ने लक्ष्य लिइएको छ। मुख्य बाली तरकारी खेती हो भने सहायक बालीहरूमा धान, मकै र दलहन बाली रहेका छन्। यो वर्ष मात्र सीतापुरमा 35 बिघा क्षेत्रफलमा तरकारी खेती गरिएको छ।
सीतापुरले पहिले पाएको बजेट हो प्रदेशबाट 50 लाख गत साल, अहिले 40 लाखको हाराहारीमा यहाँ आएको होला। गाउँपालिकाले 10 लाख दिन्छ। अब यो सिँचाइका सामानहरू किन्न पर्यो, रोग व्याधिबाट बचाउनलाई हजुरको यसलाई क्या नयाँ तरिकाले सिकाउनु पर्यो, कम्पोस्ट मलको विकास गर्न पर्यो यहाँ। अब यो औषधि छरेरमा छर्ने कुराले किसानलाई घाटा हुन्छ, कम्पोस्ट मल पैदा गर्न पर्यो। त्यसपछि गएर नयाँ नयाँ प्रविधिको प्रयोग गर्न पर्यो। साधन स्रोतको हिसाबले रकम न्यून हो, तर गाउँपालिका र प्रदेशले यहाँहरूलाई सहारा दिने हो, सहारा दिएर आत्मनिर्भर बनाउन पहल गर्ने हो। स्मार्ट कृषिको पहिलो कार्य वर्ष चाहिँ 50 लाख दिने, गाउँपालिकाले 20% बेहोर्ने, प्रदेशले 50 लाख दिने, दोस्रोमा 37 लाख रुपियाँ दिने। सकेसम्म यसलाई क्रमागत रूपले किसानहरूलाई आत्मनिर्भर बनाउने योजना अन्तर्गत यो पर्छ। आत्मनिर्भर गराउने, विदेशबाट आयातित हुने जो तरकारी हो त्यसलाई रोकथाम गर्ने र यो जिल्लालाई चाहिने तरकारी खेती विभिन्न यस्तै स्मार्ट पकेट कार्यक्रम अन्तर्गत कार्यक्रमहरूलाई ल्याएर हामीले बाँके जिल्लालाई तरकारी, मासु, माछा, बाख्रा, कुखुरा सबैमा आत्मनिर्भर बनाउने भनेर लागेका छौँ।
यो स्मार्ट कृषिको कमान्ड एरियामा 120 जना हामी यसका सदस्य कृषकहरू छौँ र 129 बिघा जग्गा छ र यसमा हाम्रो 12वटा क्लस्टर छन्। जस्तै ए गाउँमा, एल गाउँमा, के गाउँमा, सी गाउँ र गौघाट गरेर हाम्रो 12वटा क्लस्टर छ। त्यो 12वटा क्लस्टरमा कम्तीमा पनि 5 बिघा तरकारी खेती गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी अगाडि बढेका हौँ र गत वर्ष त अलि त्यति भएन, अहिले हाम्रो तरकारी राम्रो छ र अहिलेको यो हिउँदको वर्षाले गर्दामा फेरि हाम्रो धेरै क्षति पनि भयो, धेरै बिगार्यो, लगातार पानी पर्यो, त्यसले गर्दामा अलिकति तरकारी बिगारेको छ। र अहिले हामीले चाहेको भन्दा पनि बढीमा बसन्ते खेती हामीले गरेका छौँ। अहिले मकै खेती र मुङ र मासको धेरै हामीले 50 बिघाभन्दा पनि बढीमा मुङ, मास र मकै खेती अहिले सञ्चालनमा आइरहेको छ। अब यसको प्रतिफल अब केही दिनपछि चैत वैशाखमा यसको प्रतिफल देखिएला। प्रदेश सरकारले परिकल्पना के गरेको छ भनेदेखि यसमा तिनै पक्ष मिल्ने, आफ्नो प्रदेशको पनि यसमा लगानी हुने, हामी उपभोक्ताहरूको पनि लगानी हुने र स्थानीय तहलाई पनि जिम्मेवार बनाएर स्थानीय तहको पनि यसमा लगानी हुने स्थानीय तह भन्नाले गाउँपालिकाको पनि लगानी हुने भएर यो सालको हकमा हाम्रो 62,05,000को कार्यक्रम बनेको छ। त्यसमा 37,50,000 गत वर्ष हामीले 50 पाएकोमा त्यसको 25% सधैँ बजेट प्रदेशको बजेट घट्दै आउने हुनाले अहिले 37,50,000 रुपियाँ प्रदेशले बेहोर्ने, खजुरा गाउँपालिकाले 10 लाख बेहोर्ने, 14,55,000 हामी उपभोक्ताले बेहोरेर 62,05,000को हाम्रो कार्यक्रम अहिले बनेको छ। त्यसमा विविध कुराहरू हामी ल्याउँछौँ।
अरूभन्दा खजुरा गाउँपालिका वार्ड नम्बर 2 भित्रका रहेका किसानहरू धेरैजना चाहिँ यो अलिकति तरकारी खेती र खेती किसानप्रति बढी रुचि राखेर केही तालिम पनि लिइसक्नु भएको छ। उहाँहरू लगभग धेरै उहाँहरू जानकार भएको छ। त्यो कारणले पनि उहाँहरूले हामीलाई तालिमहरू धेरै कुराहरू भन्दा पनि हामीलाई आधुनिक किसिमको बिउको ग्यारेन्टी हुनु पर्यो। एउटा कुरा बिउ ग्यारेन्टी भएन र अर्को कुरा के भनेपछि बजारको ग्यारेन्टी गरिदिनुहोस्, बिउको ग्यारेन्टी गरिदिनुहोस्, सिँचाइको हाम्रो प्रशस्त सुविधाहरू गरिदिनुहोस् भन्ने क्रममा अब सबै कुरा एकैचोटि भए त हुन त नसक्ला। जस्तो अहिले प्रदेशबाट अब यो स्मार्टको कार्यक्रम आयो, यसले गर्दाखेरि अब स्मार्टको कार्यक्रम पनि आयो, आउँदाखेरि यसले पनि हामीलाई अहिले धेरै किसानहरूलाई चाहिँ अब यसको आफ्नो कार्यविधि अनुसार काम गरिराखेको छ। तर छुटेका दाजुभाइहरू पनि हामी स्मार्टभित्र पर्न सकेनौँ, हामी छुट्यौँ भन्ने कुरामा अहिले अब खजुरा गाउँपालिकाले यसलाई वार्ड नम्बर 2 को तर्फबाट अब तालिमहरू दिने, बाहिर साथीहरूलाई तालिमहरू दिने, सिपमूलक कार्यक्रमहरू पनि दिने र त्यो सिपमूलक कार्यक्रमबाट पनि छुटेका चाहिने किसानहरूलाई त्यसरी चाहिँ काम गर्ने। र अहिले सिँचाइका कुराहरू आछन्, खजुरा गाउँपालिकाले पनि अब मागको आधारमा के के किसानले माग्नु भएको छ त, उहाँको रुचि के हो, त्यो रुचि अनुसारको सिँचाइ माग्नु भएको छ कि अथवा कुनै औजार माग्नु भएको छ कि, त्यसलाई नै फोकस गरेर अनि अगाडि बढाउने भन्ने किसिमको नीतिगतको हिसाबमा चाहिँ हामीले पहल गरिरहेछौँ।
हामीले अब समिति यो पहिला माथिबाट फर्महरू आयो, फर्ममा आएर पछि साथीहरूले जहाँ जहाँ के के चिज लाउनु पर्ने हो मिटिङ बसेर माग गर्नुहोस् भन्नुभयो। माग गरेपछि हामी कोही टमाटर लगाउने, कोही खुर्सानी लगाउने, कोही बोडी लगाउने, कोही काँक्रा लगाउने, कोही करेला लगाउने भन्ने त्यो प्रक्रिया गरेर फारम पेस गर्छौँ। त्यो अनुसार आउँछ। रकम त पहिला सुरुमा हामीले 15% बेहोर्ने, अहिले यो पहिला सालमा अहिले सालमा लगभग 33% बेहोर्ने कुरा आएको छ। उपयोग त छ, गर्नेलाई उपयोग छ, अब नगर्नेलाई टाइम चाहिँ छ, गर्नेलाई राम्रै छ। अब अरू लाइन दिएको छ, यो गर्दा फाइदा त हामीले किसानलाई हो, अरूलाई त हुने होइन। हाम्रो एक जग्गा एउटा कुराले जग्गा बाँझो रहेन, एक कुराले हाम्रो हात खाली भएन, हात खाली नभए पैसा खाली हुँदैन, त्यस कारणले राम्रै छ यो।
स्मार्ट कृषि कार्यक्रमले सीतापुर क्षेत्रका किसानलाई थप हौसला मिलेको छ। स्मार्ट कृषि कार्यक्रम सञ्चालन भएपछि हिजो परम्परागत तरिकाले खेतीपाती गर्दै आएका किसान आधुनिक खेती प्रविधितर्फ उन्मुख भएका छन्। किसानहरूले व्यावसायिक रूपमा टनेल खेती गरेका छन्, सिँचाइ प्रविधि प्रयोग गरेका छन्। राम्रो उत्पादन लिन सकेकोमा किसानहरू खुसी छन्।
पहिलाभन्दा पनि अलिकति तरकारी खेतीहरू गरिएको छ।
पहिला कसरी गर्नुहुन्थ्यो अनि स्मार्ट कृषि कार्यक्रम?
पहिला हाम्रो पुरानो परम्परागत हलोले जोत्ने खन्ने तरिका थियो भने अहिले अब अलिकति औजारहरू ट्र्याक्टरहरू आइराखेका छन्। केही अरूबाट देखि सिकेर पनि गरिराखेका छ। अहिले आधुनिकतिर अलिकति ढल्किन खोजिरहेछौँ। तरकारीमा त अहिले घाटा भयो हिउँदे सिजनमा, धान बालीमा अलिकति प्रगति भएकै छ। अनि अब यो बसन्ते बालीमा अब पछि कस्तो हुने हो, अहिले र धेरैजना साथीहरूले खेती गरिरहेका छौँ। हाम्रो लगभग 4-5 बिघा जति हाम्रो मकै, 2-2.5 बिघा जति बोडी, करेला, लौका, काँक्रा, भिन्डी गइराखेको छ।
पहिला यो के थियो भने हामी यसरी यन्त्रहरू, कृषि यन्त्रहरू थिएनन्। यो पुनर्वासको बसोबास हो।
यहाँ जङ्गल थियो, जङ्गलमा पुनर्वासले प्लटिङ गरेर बसायो। त्यसपछि हल गोरुले मात्रै जोतेर सबै 4-4 बिघा खेतीहरू गर्ने गरिन्थ्यो। र त्यति बेलाको अवस्था अब धेरै जग्गा भयो हुनाले खाना लाउन पुग्थ्यो, थोरै जनसङ्ख्या थियो। अब त्यो त्यति बेलाको यो 27-22 सालदेखि अहिलेसम्म बसोबास गरेको बस्ती अहिले धेरै जनसङ्ख्या बढ्यो, धेरै घर परिवारहरू भए। त्यो भए हुनाले अहिले यो जमिन पनि टुक्रा टुक्रामा छ र अहिले टुक्रा टुक्रामा भए पनि अब यसरी यो सीतापुर एउटा यो पुनर्वास क्षेत्र भन्ने अलिकति त्यति बेला नै इजरायलको मोडलबाट सञ्चालन र इजरायलले पनि अलिकति खेतीमा सपोर्ट गर्दै आएको हुनाले पनि अलिकति पहिल्यै गर्ने गर्थे। र अहिले यो स्मार्ट जुन कृषि कार्यक्रम, यो नयाँ संविधानले जुन नयाँ सङ्घीय संरचना जुन बन्यो त्यसपछि अलिकति यो स्मार्टले ल्यायो। तर हाम्रो सीतापुरको स्मार्टमा एउटा के भयो भने जुन प्रदेशको कार्यक्रमले 50 बिघा जति क्षेत्रफल र 50 घरधुरीले एउटै फिल्ड जोडिएको फिल्डमा स्मार्ट बनाउने र त्यो सबै किसिमले 5 किसिमको पौष्टिक तत्त्व, यन्त्रीकरण र सिँचाइ र यिनी कुरामा स्मार्ट बनाउने र त्यही कार्यक्रमलाई हेरेर अरू किसानहरूले सिक्ने र किसान कृषिमा आत्मनिर्भर बनाउने र सबैले यस्तो खेती गर्ने भन्ने थियो। तर हाम्रो के भयो भने 129 बिघा जग्गा लगभग 100 परिवार यसमा संलग्न हुँदाखेरि पर्याप्त यसको अलिकति देखिने गरी भएन, मिलेको फिल्ड नहुँदाखेरि यसरी टुक्रा टुक्रामा भएको छ। अब कतै तरकारी मात्रै भएको छ भने कतै धान, कतै मकै, कतै मास, यसरी हाम्रो 12वटा जुन ऊ छ पकेट क्षेत्रहरू छ त्यसरी छ। अब कुनै क्षेत्रमा अलिकति राम्रो भएको छ, कुनै क्षेत्रमा त्यति राम्रो पनि नभएको छ। अब
प्रविधिमा हामीले मिनी पावर टिलरहरू दिने भनेका छौँ, बोरिङ दिने भनेका छौँ। अनि त्यहाँदेखि गएर यो ढुवानीका साधनमा अहिले यो इलेक्ट्रिक टेम्पो यो खरिद गरेर दिने, यस्तो यस्तो चिजमा हामीले जानुपर्छ भनेर हाम्रो यही चिजमा खर्च गर्ने हाम्रो योजना छ। र गाउँपालिका पनि यसमा संलग्न छ। अनि गाउँपालिकाको प्राविधिकले हामीलाई पटक पटक आइरहनुहुन्छ। आजै पनि हाम्रो मिटिङ थियो, उहाँको उपस्थिति थियो। र अहिले किनभनेदेखि हाम्रो खेतीबाली अलिकति बढ्यो हुनाले अब यो किराहरूको प्रकोप अलि बढेको कारणले गर्दा पनि हामी उहाँलाई अलिकति बढी यसमा इन्भल्भ गराइरहेका छौँ।
कस्ता कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ त अहिले?
अब गत वर्ष त हाम्रो यो खेतीपाती विशेष गरी यसको मुख्य कार्यक्रम त खेतीपातीकै कार्यक्रम हो। त्यसमा अहिले त अलिकति सामाजिक उत्तरदायित्वका कार्यक्रम पनि गर्नुपर्छ भन्ने हिसाबबाट एउटा जनचेतनामूलक कार्यक्रम पनि छ, महिलाहरूको उत्पीडित महिलाहरूको विषयमा पनि कार्यक्रम छ, अनि तालिमका कार्यक्रमहरू छन्, भ्रमणका कार्यक्रमहरू छन्। र हामी अब निकट भविष्यमा अब हाम्रोभन्दा पनि उत्कृष्ट फार्महरूमा प्राविधिक सहितको हामी एउटा भ्रमणको कार्यक्रम छ। त्यसले पनि हामी भित्र केही अलिकति अरू शक्ति अरू ऊर्जा आउँछ होला र हामी यो सालभन्दा पनि अझ राम्रो गरौँला भन्ने हामीले त्यस्तो सोचेका छौँ।
यस्तो कार्यक्रमहरूको आवश्यकता किन पर्छ किसानलाई?
किन यो आफूले मात्रै गरेर पनि हुँदो रहेछ। यो सिक्ने र आफूले गरेकोमा अरूले गरेकोमा के छ यो दाँच्दाखेरि पनि त्यसबाट नयाँ चिजहरू सिकिँदो रहेछ र हाम्रो उन्नतिको लागि, प्रगतिको लागि, उत्पादनको लागि त्यसले फाइदा पुर्याउँदो रहेछ।
अब तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, सबै किसानहरूलाई कसरी समेट्नु भएको छ?
यसमा खजुरा गाउँपालिका वार्ड नम्बर 2 का सबै किसान त समेटिनु भएको छैन, किनभने यो कार्यक्रमै आज भन्ने हो भनेदेखि प्रदेशको कार्यक्रम 50 बिघा र 50 घरधुरीको मात्रै कार्यक्रम थियो र हामी अब यो क्षेत्रै पहिलेदेखि तरकारीमा अलिकति फेमस पनि भएको, सबैले लाउने भए हुनाले हामीले पहिलेदेखि अझै बढी कार्यक्रममा मान्छेहरूलाई समेटेर 120 पुर्यायौँ। यसको उद्देश्य त अझ के थियो भने 50 बिघामा एकदम स्मार्टको रूपमा साँच्चीकै स्मार्ट बनाउने, थोरै मान्छेमा धेरै र त्यसबाट सिखो गरेर अरूले पनि धेरै जानुन् भन्ने यसको उद्देश्य थियो। र हाम्रो कार्यक्रम अझै अलि धेरै मान्छे हामीले समेटेका छौँ र पनि अब साथीहरू सन्तोष हुनुहुन्छ। हामीले हामीसँग भएका प्रविधिहरूलाई उपयोग गरेका छौँ।
पहिलाको भन्दा धेरै काम गरिरहेको जस्तो म आफैलाई पनि मान्छु र मेरा यी साथीहरू समूहका साथीहरूले पनि भनिरहनु भएको छ। अनि ठाउँ ठाउँमा गइन अलिअलि तालिम पनि गरिरहेको छु। टमाटरहरू लगाएको छु, बोरी मकै जो समूहले दिएको छ त्यो बिउहरू लगाइरहेको छु। फाइदा अब पहिलाको भन्दा त पहिला अब अन्न बालीहरू मात्रै लगाउने गर्थ्यौँ, आजभोलि अब तरकारी लगाइन, पोहोर साल टमाटर लगाएँ, आधा गए पनि नाफै भयो।
अनि अरू समूहका साथी 8 जनाको समूह छ मेरो सिगाउँमा। अनि तिनी समूहहरूले पनि पहिला अन्नबालीहरू मात्रै लगाउनुहुन्थ्यो, अहिले मैले स्मार्टबाट गरेको हुनाले उहाँहरूले पनि तरकारी बालीहरू केही गर्न लाग्नु भएको छ। 3-4 कट्ठासम्म उहाँहरूले तरकारी लगाउनुहुन्छ। अनि अहिलेको बर्सातले गर्दा फाल्दै पनि अझै पनि हामी लगाउँछौँ भनिन भन्ने आशामा हुनुहुन्छ। अनि यहाँहरूबाट बिउहरू लगी अनि लगाउँदै हुनुहुन्छ र लगाइरहनु भएको पनि छ।
जति उहाँहरूले तालिमहरू पाउनुभयो, जति उहाँहरूले सिप सिक्नुभयो, त्यो सिपेको सिपलाई पनि अलिकति आधुनिकीकरण गर्दै जाने किसिमको उहाँहरूको सोच भएको कारणले उहाँहरूलाई अब आधुनिक हिसाबले खेती गर्नुपर्छ भन्ने मानसिकताको हिसाबले अलिकति पहिला हामीले सानो ट्युबवेलबाट चाहिँ पानी सिँचाइ गर्ने गर्थ्यौँ, कुलोबाट ल्याउने गर्थ्यौँ, त्यो अलिकति पानीको अभाव पनि भयो र त्यो कारणले अब उहाँहरूले अलिकति सिन्चित गर्ने बेला पनि प्रशस्त पानीको चाहिँ आवश्यकता देख्नु भएको छ। सिस्टमबाट जान खोजिरहनु भएको छ हाम्रो किसानहरू। वास्तवमा के छ भने यो पहिलाको जुन परम्परागतलाई छोड्दै आधुनिक हिसाबले चाहिँ जानुपर्छ भन्ने मानसिकता साथ अगाडि बढ्दा अब स्प्रे गर्ने तरिकाहरू पनि आधुनिक किसिमको खोजिरहनु भएको छ, सिँचाइका कुरा पनि आधुनिक खोज्नु भएको छ, बजारीकरण पनि आधुनिक किसिमको बजार के जस्तो के हो भने कमसेकम त्यो व्यापारी हामीसँग कन्ट्याक्ट रूपमा बसिराखोस् र त्यो व्यापारीले सकेसम्म हाम्रो खेतबारीमा आएर लिइदियोस् र एउटा एक किसिमको यहाँ हाम्रै वडाभित्र एउटा सङ्कलन केन्द्र गरिदियोस् व्यापारीले। त्यो अर्थमा हामी बोकेर बजारसम्म जान नपरोस् र कहिलेकाहीँ बोक्दाखेरि पनि हाम्रो साधन स्रोतको पनि अभाव पर्ने भएको कारणले त्यो व्यवस्था मिलाइदियोस् भन्ने उहाँहरूको सोच हो। तर अब अहिले के भने खजुरा गाउँपालिका लगायत हाम्रो वडाले के गरिरहेछ भने सकेसम्म यी आधुनिकीकरणलाई कसरी अब दिन सकिन्छ हाम्रो किसानहरूलाई।
किसानमा राम्रो उत्साह छ, तर यस वर्ष किसानहरूले ठुलो मार खानुभयो। मार के खानुभयो भन्दाखेरि आलु खेती अहिले हुँदै भएन भने हुन्छ, सब यो डढेराले खायो, पालो भनिन्छ, पालाले खायो। त्यसै गरी तपाईँ के अरे टमाटर खेती बर्बाद भयो, काँक्रा खेती, तपाईँ के अरे भिन्डी खेती, सबै खेती यसपटकको हिउँदे पानीले साह्रै नोक्सान गर्यो। अब यो कुरालाई लिएर म प्रदेशमा गएर कुरा गरेँ, तर के आवाज आयो प्रदेशमा भने अब स्मार्ट कृषिमा मात्रै नोक्सान भएको भए क्षतिपूर्तिको व्यवस्था गर्न सकिन्थ्यो। अब यो त जिल्लैभरि धेरैजसो तराई क्षेत्रमा भएको हुनाले असम्भव भएन। त्यसो भएको हुनाले हामीले चाहे जस्तो सहयोग गर्न अहिले सक्दैनौँ भन्ने कुरा आयो।
सीतापुरमा गठन भएको एकता महिला किसान समूहले पनि स्मार्ट कृषि कार्यक्रम पाएको छ। यो समूहमा आबद्ध किसानहरूले पनि राम्रो उपलब्धि हासिल गरेका छन्। समूहका सबै सदस्यहरू मिलिजुली काम गर्छन्। समूहमा कृषि कर्म गर्दाको महत्त्व पनि राम्ररी बुझेका छन्।
अब मासिक बचत चाहिँ अब हाम्रो हुन्छ नै, त्यो बाहेक अब जुन हामीहरूको तरकारीहरू चाहिँ हामी व्यक्तिगत तरिकाले नै लगाउँछौँ भने यो प्लास्टिक घरमा चाहिँ सामूहिक छ। बाँडफाँड चाहिँ अब त्यही यो समूहका दिदीबहिनीहरू सबैजना मिलेर अब काम गर्छौँ। काम गरिसकेपछि अब त्यसबाट उत्पादित अब कति भएछ होइन, बिक्री वितरण गरिसकेपछि आएको रकम चाहिँ हामी बाँडफाँड गर्छौँ। समूहमा काम गर्दाखेरि अब कस्तो हुन्छ भनेपछि अब एक्लै काम गर्दाखेरि अब एक्लै हुँदाखेरि कहिलेकाहीँ काम गर्ने साथीहरू खोज्दाखेरि नपाउने होइन, त्यस्तो हुन्थ्यो भने समूहका दिदीबहिनी गर्दाखेरि एकैचोटि काम गर्दा छिटै समयमा पनि सिद्धिने, अनि त्यसपछि एउटा साथीत्वको नाता पनि भयो कि एकअर्कामा केही अन्य पूजाआजा यस्तो भयो भने पनि ल है साथी हो यस्तो छ भनेपछि एकदम नजिकको जस्तो सम्बन्ध बढ्यो कि यसबाट। उपलब्धिहरू सम्झिँदाखेरि अब त्यही हो, अब पहिला चाहिँ अब हामीहरू समूहका दिदीबहिनीहरू अब गठन नहुँदाखेरि अब खासै काम नगरेर यताउता गर्ने होइन, घुम्ने डुल्ने त्यस्तै किसिमले नै गरिन्थ्यो, जसको कारणले गर्दा अब हामीसँग पैसा केही हुँदैन थियो होइन। भने अहिले चाहिँ अब हामी कसैसँग पनि पैसा दिनुहोस् त भनेर हात थाप्नु परेको छैन। अब हामी आफैसँग नै जुन वस्तु बिक्री वितरण गरेर आम्दानी चाहिँ हामीसँगै छ, आफैसँग छ। आफ्ना छोराछोरीलाई अब पढाउने खर्चहरू हामी आफै निकाल्न सकेका छौँ। समाजमा पनि एउटा ल है यी दिदीबहिनीहरूले त यस्तो गरेर एउटा चाहिँ हामीहरूलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ अब लिन सक्नुभएको छ।
पिछडिएका दिदीबहिनीहरूलाई पनि सिमोर्दै यो गर्नुपर्छ है, लाग्नुपर्छ, यो राम्रो हो। अब अरू पेसाभन्दा यही राम्रो छ। पुरुषहरू बाहिर जाने कता जाने, हामी त कतै जानुभन्दा पनि यही गर्नु पर्यो होइन। जागिर सागिर भन्दा पनि अब जागिर कोही पढे लेखेर जागिर नपाएर बसेका छन्, हामी चाहिँ अब अनपढ पनि छौँ। अब यही पनि गरेपछि राम्रै छ आफ्नो देशमा होइन। केही समूह दिदीबहिनी मिलेर गरौँ, राम्रै छ, राम्रै भइरहेछ। फाइदा भयो त अब कसैसँग हात थाप्नु परेन, दुई चार पैसा खाँचो परेन होइन, आफ्नो पकेटमा भइरहन्छ। काम गर्दाखेरि सबै मिल्ने, कसैले अब बिउ रोप्ने बेला कसैले बिउ रोप्ने, कसैले ड्याङ बनाउने, कसैले अब टिप्ने बेला कसैले टिप्ने, कसैले बोक्ने, त्यसरी मिलेर नै गर्छौँ। अहिले कसरी अब अझै नै अब दिदीबहिनी अब कोही पिछडिएका छन् भने साथमा लगाउने, आफूसँग यसरी गर्नुपर्छ। राम्रो भइरहेछ, राम्रो हुन्छ, लाग्नुपर्छ। बेफाइदा बसेर गफ गरेर काम छैन।
स्मार्ट कृषि समूहमा आबद्ध किसानहरू काम गर्दा आइपरेका समस्याबारे छलफल गर्छन् अनि छलफलकै माध्यमबाट समस्याको समाधान खोज्छन्। स्मार्ट कृषि कार्यक्रमले किसानको उत्पादन वृद्धि गर्न मात्र सहयोग पुगेको छैन, कृषि क्षेत्रका समस्या समाधानबारे पनि सबैलाई चनाखो बनाएको छ।
हामीलाई गुणात्मक बिउ र माटोको सुधार हुनुपर्छ, गुणात्मक बिउ उपलब्ध हुनुपर्छ। त्यसपछि गएर समयमा हामीलाई मलहरूको एकदमै चाहिँ परिपूर्ति हुनुपर्छ। त्यसपछि हामीलाई यो आधुनिक कृषि खेती गर्नको लागि ज्ञानको अभाव रहेको छ। यस ज्ञान सम्बन्धी पनि हामीलाई विभिन्न खेती गर्नको लागि जस्तो तरकारी खेती भयो, डल्ले खेती भयो, अन्य खेतीहरू जुन हामीले गर्दै आएको खेतीहरू छन्, भोलि यसलाई अझ समग्र रूपमा फैलाउँदै जाने, यसको वृद्धि विकास गर्नको लागि अरू कुराहरू थप हुन सक्छन्, कुखुरा पालन, माछा पालन, विभिन्न के भन्छ फलफुल खेती। तर यसमा ज्ञान नभएको हुनाले यसले त्यति भनौँ सोचे जस्तो भने जस्तो उपलब्धि पाउन नसकेको भएको हुँदा यसलाई यसमा चाहिँ सुधार गर्नुपर्छ।
हामीले प्रतिस्पर्धा कोसँग गर्नु छ भनेदेखि त्यो उत्पादन भएको देशको कृषकसँग त्यहाँबाट ढुवानी ल्याएका, ढुवानीमा किनेर ल्याएर धेरै व्यापारीले मुनाफा खाएको अवस्थामा हामी उनीसँग प्रतिस्पर्धा गर्नु छ र खुला यो सिमानाले गर्दामा बिहानै छिमेकी देशका व्यापारीहरू हाम्रो घर आँगनमा आउँछन् र उनीहरूको घर घर गएर बिक्री गर्छन्। त्यसले गर्दामा हामीलाई यो एउटा समस्या त्यो छ। अनि अर्को समस्या के छ भनेदेखि हाम्रो यहाँ सङ्कलन केन्द्रहरूको पनि अभाव छ, बजारको पनि अभाव छ।
यसमा अब हामीले यो स्मार्ट खेती गर्दाखेरि अलिकति बिउमा हामीले अब अलिकति 33% मा हामीले चाहिँ अनुदानमा पाएका छौँ हैन। अनि भनौँ 66 कति प्रतिशत हुन्छ त्यति चाहिँ हामीले अनुदानमा पाएका छौँ। अब गत वर्ष चाहिँ बोर्डिङको सिँचाइको पनि कार्यक्रम थियो। यसमा चाहिँ अलिकति अब अलिकति सरकारले पनि अलिकति हेरफेर गरिदिएको भए अलि सुविधा हुन्थ्यो।
जस्तो हामी जस्तो युवा केटाहरूलाई कुनै पनि मान्छेले दिनुपर्ने एउटा तालिमको व्यवस्था, एउटा कुनै एउटा हुन्छ नि कार्यक्रममा आउँदाखेरि हामीलाई बोलाउने यताउता गर्दाखेरि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ तालिम दिइन्छ, एउटा बन्द कोठाभित्र दिइन्छ। कुनै किसानलाई तालिम भनेको खेतबारीमा दिने हो कि, जस्तो हजुरले तालिम दिनुभयो मलाई चाहिँ यहाँ गर्न लागि अर्को मान्छेले पनि अनुभव सिकोस् न, कति इन्ची कति दूरीमा लाउनुपर्छ भनेर। यसो किसानलाई चाहिँ खेतबारीमा तालिम भनेको खेतबारीमा हो कि।
उत्पादन वृद्धि गर्न किसानहरूले नियमित रूपमा कृषि प्राविधिकहरूसँग सरसल्लाह पनि लिनुपर्छ। बेर्ना उत्पादनदेखि बाली भित्र्याउने अवधिसम्म के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने बारे चासो दिनुपर्छ।
कुनै पनि बाली लगाउँदैछौँ भने हामीले पहिला सुरु त्यो ठाउँमा त्यो बाली उपयुक्त छ कि छैन भन्ने कुरा सबैले जान्नु पर्यो, विशेष गरी किसानहरूले। त्यसको लागि सुरुमा माटो परीक्षणदेखि सुरु गर्नु पर्यो। हामीले कुनै बाली अब लगाउँदैछौँ भने अब माटो परीक्षण गरिसकेपछि उहाँहरूले त्यसमा कुनै मलखादको कमी छ अथवा कुनै रोग कीटाणुहरू केही जीवाणुहरू छ छैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र परीक्षण गरिसकेपछि उहाँहरूले अब यसलाई हामीले कुनै बाली लगाउँदैछौँ, माटो उपयुक्त लगाउन सकियो अथवा माटोमा केही चेन्ज ल्याएर अम्लीयपन क्षारीयपन के अवस्था छ त्यसलाई ठिक अवस्थामा लिएर आएर कुनै बाली लगाउन सकियो। र उहाँले बाली लगाइसक्नु भएको छ भने उहाँहरूले परम्परागत तरिकाले धेरै किसानहरूले लगाउनुहुन्छ भने केही चेन्ज लिएर आउनु पर्यो। उहाँहरूले हामी प्राविधिकहरूसँग सरसल्लाह लिएर कुनै नयाँ तरिकाबाट लगाउन सकियो भने कसरी उत्पादन बढाउन सकिन्छ। हामीसँग जमिन त त्यही नै हो, तर हामीले कस्ट अफ प्रोडक्सन घटाएर कसरी बढी उत्पादन ल्याउनुपर्छ भन्ने कुरामा ध्यान दिनु पर्यो।
आधुनिक खेती प्रविधितर्फ आकर्षित बाँकेको खजुरा गाउँपालिका स्थित सीतापुरका किसानको यो उत्साह मर्न दिनु हुँदैन। उनीहरूलाई व्यवसायतर्फ थप आकर्षित गर्न नियमित अनुगमन गर्नुका साथै सञ्चालित कार्यक्रमहरू थप प्रभावकारी बनाउन अति आवश्यक छ। बाँकेको सीतापुरमा सञ्चालन गरे जस्ता स्मार्ट कृषि कार्यक्रमहरू अन्य स्थानहरूमा पनि सञ्चालन गरिनुपर्छ, जसले कृषि क्षेत्रको उत्पादन बढाउन सहयोग पुग्नुका साथै किसानहरूलाई पनि हौसला पुग्छ। त्यसैगरी स्थानीय तहहरूले पनि कृषि उत्पादनका लागि बनाएका योजनाहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ अनि किसानहरूले पनि चासो देखाउनुपर्छ। हवस् त, आजलाई यति नै। तपाईलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।